America! Go back America! Go back America! MCC मुर्दाबाद! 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 MCC मुर्दाबाद! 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 MCC मुर्दाबाद! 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 MCC मुर्दाबाद! मुर्दाबाद!
MCC चाहिँ हामीले यहाँबाट खारिज गरेर हामीले यहाँबाट चाहिँ डाँडो कटाउनुको विकल्प छैन साथी हो, न त भोलि हामीले पस्ताउनुको विकल्प पनि रहने छैन।
त्यहाँ ठुल्ठुला ओम्नी जस्ता, पेती जस्ता अनि तपाईको चाहिँ म्यारियट्स होटल जस्ता होटलहरूलाई मात्रै सरकारले नहेरोस्। सरकारले साना साना व्यापारीहरू, आम भुइँ मान्छेहरू, सडकका किनारामा बस्ने मान्छेहरू, खान नपाउनेहरू, लाउन नपाउनेहरू र कतिपय युवाहरू, आज धेरै युवाहरू चाहिँ विदेशमा अल्पत्र पर्नु भएको छ, त्यो जस्ता युवाहरूको बारेमा पनि सरकारले बुझोस्, सरकारले जानोस् र सरकारले छिटोभन्दा छिटो यो युवाहरूको कुराहरू चाहिँ सुनोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। र विशेषतया एमसीसी राष्ट्रघाती छ, यो देशका लागि एमसीसी सही छैन। अमेरिका भन्ने देश यस्तो हो जोसँग न दुश्मनी सही नसँग जो दोस्ती सही भन्ने जुन उखान छ। म मेरो देशका प्रधानमन्त्री र हाम्रो देशका चाहिँ मन्त्रीहरू, सांसदहरू जो जो हुनुहुन्छ, जो जो एमसीसी को पक्षमा हुनुहुन्छ, उहाँहरूलाई एकचोटि मिडल इस्ट हेरिदिन आग्रह गर्छु, उहाँहरूलाई चाहिँ अफ्रिका हेरिदिन आग्रह गर्छु। जसरी आज इरान, इराक, लिबिया, सिरियामा त्यहाँका मान्छेहरूलाई चाहिँ जसरी प्रहार गरेको छ, त्यो प्रहार चाहिँ राष्ट्रघाती छ। त्यस्तो किसिमको प्रहार भोलि देशका लागि हुनेछ। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौता देशका लागि फाइदाजनक छैन, होइन। यी कैयौँ कुराहरू चाहिँ जुन बुँदाहरू छन्, यी बुँदाले गर्दाखेरि यो एमसीसी राष्ट्रघाती छ। र आज ठाउँ ठाउँमा अस्ति गोङ्गमुमा चाहिँ तपाईँको चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूले प्रदर्शन गर्नुभएको थियो। आज कलङ्कीमा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले प्रदर्शन गर्नुभएको छ। भोलि बिहान फेरि चाहिँ यहाँ आग्रह गरिएको छ 8 बजे हामी एमसीसीको विरुद्धमा 8 बजे यहीँ प्रदर्शन चाहिँ गर्ने भनेर भन्नुभएको छ। भोलि दिउँसो 1 बजे फेरि माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्ने भनिएको छ। यहाँ चाहिँ मान्छेलाई गुमराहमा राखेर, भ्रममा राखेर चाहिँ यहाँ कोरोना लाग्छ, यो हुन्छ भनेर जसरी भनिएको छ, मैले सरकारलाई आग्रह गर्न चाहेँ, यदि जनताको आवाज सुनेन, नागरिकको आवाज सुनेन भने आज संसारको उन्नत लोकतान्त्रिक देशका राष्ट्रपति डोनाल्ड ट्रम्प बङ्करभित्र लुकेर बसेका छन्। भोलि त्यो दिन आउन सक्छ नेपालमा पनि। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई नेपालमा ल्याउनु हुन्न भन्नका लागि तपाईँ हामी सबै आम नागरिक, पत्रकार, बुद्धिजीवी, युवा जति छौँ सबैजनाले एक हुनुपर्छ र राष्ट्रघाती एमसीसी को विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ। कलङ्कीको यहाँ जो जो हुनुहुन्छ तपाईँहरू कृपया सुनिराख्नु भएको छ भने भोलि बिहान यही ठाउँमा 8 बजे एमसीसी को विरुद्धमा बृहत प्रदर्शन यहाँ चाहिँ राख्ने भनिएको छ। त्यसै गरी दिउँसो 1 बजे माइतीघर मण्डलामा पनि एउटा ठुलो प्रदर्शन एमसीसी का विरुद्धमा। यो राष्ट्रका लागि घातक छ। हामीलाई अमेरिकी सेना हाम्रो देशमा चाहिँदैन, हाम्रो देश हामी आफै बनाउन सक्छौँ, नेपाल बनाउन हामी सक्षम छौँ भन्ने भाव र उद्घोषका साथ यो नागरिकहरूको स्वस्फूर्त आन्दोलन अहिले ठाउँ ठाउँमा देखिरहेको छ। त्यसकारण सबैजना सामाजिक सञ्जालबाट लेखौँ, आफ्नो क्षेत्रबाट लेखौँ, सबै क्षेत्रबाट बोलौँ, एमसीसी राष्ट्रका लागि घातक छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी यो देशका लागि, यो देशको नक्सामा चाहिँ समावेश गर्दै वार्ता भए वार्ताको माध्यमबाट, त्यो भएन भने अन्तर्राष्ट्रिय अदालतमा पेश गरेर पनि त्यो फिर्ता लिनुपर्छ भन्ने कुरा चाहिँ हामी कसैले पनि बिर्सिनु हुँदैन। यो सम्बन्धी केही कुरा हाम्रो उहाँले पनि राख्नुहुनेछ।
पक्कै पनि हामी सिधा जाउँ न, अमेरिकाले आफ्नै जनतालाई न्याय गर्न सकेको छैन। आज अमेरिकामा तपाईँहरूले हेर्न सक्नुहुन्छ लाखौँ जनता सडकमा छन् र कैयौँ प्रहरीका गाडीहरू जलाइएका छन् जनताबाट भने कैयौँ जनताहरू तपाईँको अङ्गभङ्ग भएका छन्। स्वयं आफ्नै देशमा असित काला र गोराको मुद्दा लिएर उनीहरू त्यसलाई बचाउन सकेका छैन, उनीहरूले नेपाल आएर बचाइदिन्छ भन्नु यो ललिपप देखाएर यो देशलाई सार्वभौम शक्ति सम्पन्न राष्ट्रलाई चाहिँ गुलाम बनाउने उनीहरूको षड्यन्त्र हो। र यो देशमा रहेको जति पनि खानीहरू छन्, स्रोत साधनहरू छन्, त्यो लुटेर अमेरिका लाने उनीहरूको पुरानै नीति हो, जुन सयौँ वर्षदेखि उनीहरूले खाडी मुलुकहरूबाट र अफ्रिकन महादेशबाट जुन लुट्दै लगेर आफूलाई सदा सर्वदा चाहिँ विश्वको शक्तिमान राष्ट्रमा स्थापित गराएका छन्। अब उनीहरूको आँखा नेपालमा परेको छ, नेपालको युरेनियम खानीमा परेको छ, नेपालको तामा खानीमा परेको छ, नेपालको रुबी खानीमा परेको छ र नेपालका स्रोत साधनमा परेको छ। तसर्थ यस्ता खालको प्रवृत्ति बोकेका साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिहरूलाई हामीले विस्थापित गराएनौँ, नेपालबाट भगाउन सकेनौँ भने हामी धेरै चाँडो ती देशहरूको गुलाम हुनेछौँ र त्यो गुलाम हुनुभन्दा बरु 100 दिन बाख्रा स्याल भएर बाँच्नुभन्दा एक दिन बाघ भएर बाँच्नु धेरै ठुलो स्वाभिमान हुनेछ। तसर्थ तमाम आम नेपाली मनहरूलाई हामी आग्रह गर्न चाहन्छौँ यहीँबाट आज कलङ्कीको यो स्थानीय बासिन्दा होटेल व्यवसायी सङ्घ म आएर गरेको छौँ भने भोलि 8 बजे त्यहाँ गरेका छौँ। हामी आग्रह गर्छौँ मुलुक बचाउने अभियानमा हामी स्वतन्त्र नेपाली नागरिक छौँ र राष्ट्रिय झन्डा मुनि हामीले गरेको राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा सरिक भई एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू तमाम सन्धि सम्झौताहरू खारिज गराउनसम्म पनि हामी सफल हुनेछौँ यदि नेपालीहरूले साथ दिए भने भन्दै एमसिसी मुर्दाबाद, गो ब्याक एमसिसी भन्न चाहन्छु। र तपाईँहरू तमाम आम नेपाली आमा बुवा दाजुभाइ दादा दिदीबहिनीहरूले यही आवाज आफ्नो घर घरबाट तमाम नेताहरूलाई, तमाम ती सरकारका हिमायतीहरूलाई आफ्नो आफ्नो ठाउँबाट म्यासेज दिनुहुन अनुरोध गर्दै भोलि 1 बजे माइती घरमा सशक्त उपस्थितिको लागि सम्पूर्ण आम नेपाली मनहरूलाई हामी हार्दिक हार्दिक आग्रह गर्दछौँ। अबको आवाज सागरजीबाट केही भन्न चाहनुहुन्छ प्लिज।
सबैजनालाई नमस्कार। सर्वप्रथम त हिजो पनि हामीलाई पटक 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 हाम्रा नेतृत्वहरूले ठग्दै आएका छन्। 2009 सालमा कोशी बेचियो, 15 सालमा गण्डकी बेचियो, 46 साल पछाडि बनेका सरकारहरूबाट 51-52 सालमा हाम्रो महाकाली बेचियो। त्यसै गरिकन 62-63 पछाडि बनेको यो सरकारले आज हामीलाई एमसिसी जस्तो राष्ट्रघाती सम्झौता ल्याएर बेच्न खोज्दैछ। हिजोको दिनमा महाकाली सम्झौता गर्दै गर्दा वर्षको 1 खर्ब 20 अरब रुपियाँ पैसा आम्दानी हुन्छ भन्नेहरू नै आज सरकारमा छन् र उनीहरू नै के भन्दैछन् त भन्दा एमसिसी आयो भने देशको काया पलट हुन्छ भनेर। जबकि हिजोको महाकाली सन्धिबाट 1 रुपियाँ पैसा आएन भनेदेखि अहिलेको एमसिसीबाट आउने पैसाले कसरी देशको विकास हुन्छ? जब 55 अरब रुपियाँ पैसा भिखै माग्नुपर्छ भनेदेखि नेपाली जनतासँग उठाएर यो सरकारले लिन सक्छ। त्यस कारणले गर्दाखेरि यो केही रकममा हाम्रो देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतालाई खोज्नका लागि ल्याइएको यो एउटा एमसिसी प्याकेज हो र यो प्याकेज अन्तर्गत जसरी इस्ट इन्डिया कम्पनी मार्फत इन्डियालाई गुलाम बनाइएको थियो, त्यसै गरी यस्तै कम्पनी मार्फत नेपाललाई गुलाम बनाउन खोजिएको यो कुरा सर्वविदितै छ। अघिका साथीहरूले पनि भन्नुभयो, विश्वको साधन र स्रोतको हिसाब किताबले हेर्ने हो भने, प्राकृतिक स्रोतको हिसाब किताबले हेर्ने हो भने विश्वको सबैभन्दा धनी देश नेपाल हो। यहाँको प्राकृतिक स्रोतमाथि उनीहरूको आँखा छ, हाम्रो गोर्खालीहरूमाथि यिनीहरूको आँखा छ। यिनीहरू हामीलाई दास बनाउन चाहन्छन्, यिनीहरूको लडाकु बनाउन चाहन्छन् र हाम्रो छिमेकी राष्ट्रहरू विरुद्धमा हामीलाई प्रयोग गर्न चाहन्छन्। यो देशलाई हामी इतिहासदेखि नै शान्तिको भूमि हौँ। हाम्रो देश गौतम बुद्धको देश हो, तर हाम्रो देश कुनै पनि देशको सैनिक रणनीतिभित्र जानु हुँदैन। यो एमसिसी भनेको इन्डो पेसिफिकको स्ट्राटेजी अन्तर्गतको कार्यक्रम हो। त्यसैले हामीले कुनै पनि देशको लागि हाम्रो भूमि प्रयोग गर्न दियौँ र हाम्रा छिमेकीहरूमाथि प्रहार गर्न दिने खालको रणनीतिभित्र गयौँ भने त्यो हाम्रो लागि घातक हुनेछ। त्यो घातक प्रयासको लागि नेपाली जनताहरूले फेरि त्यसको विरुद्धमा प्रतिघात गर्नेछन् भन्ने कुरा पनि यहाँका अहिलेका शासकहरूले जानिराख्नु पर्नेछ। जसरी अमेरिकामा डोनाल्ड ट्रम्पहरू बङ्करभित्र लुकेका छन्, त्यो बङ्करभित्र लुक्ने मौका पनि नमिल्ला यहाँका शासकहरूलाई। यसो भन्दै गर्दा मैले केपी ओलीलाई
गर्नुभयो नि, यहाँको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुनेछ, कृपया उहाँले
एमसिसी आम समुदायको, आम जनसमुदायको एउटा मन मस्तिष्कदेखि नै एउटा भावनादेखि नै के हो भने एमसिसी खारेज हुनुपर्छ हैन। लिपुलेक हाम्रो हो, लिपुलेक कालोपानी हाम्रो जोगाउनुपर्छ, एमसिसी खारेज हुनुपर्छ भने हामी आम जनसमुदाय सबैको माग हो। र यो अहिले जुन विश्व महामारी जुन यो एउटा कोभिड-19ले चाहिँ विश्व महामारीको एउटा अवस्था ल्याइरहेको छ, यसमा आम जनसमुदाय हामी सबै पीडित छौँ। हामी यो यही स्थानीय उसमा चाहिँ हामी एउटा व्यवसायी गरेर बसेको नाताले जुन हाम्रो अर्थमन्त्रीबाट पनि कुनै अब साना तथा मझौला व्यवसायीहरूलाई कुनै किसिमको एउटा चाहिँ राहतको कुनै एउटा चाहिँ अहिलेको बजेटमा आएको छैन। त्यसमा पनि हामी सबैको एउटा चाहिँ चाहना के हो भनेदेखि अब अर्थमन्त्रीबाट पनि जुन खालको सरकारले पनि यो मझौला व्यवसायीहरूलाई पनि एउटा चाहिँ उसको दायरामा ल्याउनुपर्छ, मझौला उनीहरूको पनि सम्बोधन हुनुपर्छ भन्ने हामी आम सबै व्यवसायीहरूको चाहिँ माग पनि छ। र जुन आज हामीले कार्यक्रम आयोजना गऱ्यौँ, हामी सबै हाम्रो हेम थापा लगायत हामी सम्पूर्ण टिमले चाहिँ हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। भोलिको कार्यक्रमको हाम्रो जुन साथीले अघि बताइसक्नुभयो यही नै हो। र एमसिसी खारेज हुनुपर्छ, लिपुलेक हाम्रो फिर्ता हुनुपर्छ भन्ने म बिदा हुन्छु।
हुन्छ, 374 वर्ग किलोमिटर भूगोल समेटेर यो महान नक्सा जारी गर्ने सरकारले पक्कै पनि एमसिसीलाई टेबल गर्ने छैन, मलाई विश्वास।
धन्यवाद।
ल ल ल, अब उहाँ कुरा भयो। अब तपाईँहरूले देखिसक्नुभयो होइन, यो चाहिँ विशेषतया कलङ्की होटल एसोसिएसनको आग्रह, उहाँहरूले गरेको एउटा चाहिँ रिक्वेस्ट अनुसार हामीले चाहिँ आज अहिले 5:30 बजे चाहिँ हामीले यहाँ यो कार्यक्रम आयोजना गरेको हो। विशेषतया यो एमसिसीको विरोध गर्न का साथसाथै सरकारले बजेटमा चाहिँ साना तथा मझौला उद्योगहरूको समस्या उहाँहरूलाई चाहिँ दिने स्पेसल प्याकेजहरू नसमेटिएको भनेर उहाँहरूले भन्नुभएको छ। यो पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ सरकारलाई, यो कुरा सरकारले बुझोस्। विशेषतया ठुल्ठुला ओम्नी जस्ता, यति जस्ता अनि तपाईँको चाहिने म्यारियट्स होटल जस्ता होटलहरूलाई मात्रै सरकारले नहेरोस्। सरकारले साना साना व्यापारीहरू, आम भुइँ मान्छेहरू, सडकका किनारामा बस्ने मान्छेहरू, खान नपाउनेहरू, लाउन नपाउनेहरू र कतिपय युवाहरू, आज धेरै युवाहरू चाहिँ विदेशमा अल्पत्र पर्नु भएको छ, त्यो जस्ता युवाहरूको बारेमा पनि सरकारले बुझोस्, सरकारले जानोस् र सरकारले छिटोभन्दा छिटो यो युवाहरूको कुराहरू चाहिँ सुनोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। र विशेषतया एमसीसी राष्ट्रघाती छ, यो देशका लागि एमसीसी सही छैन। अमेरिका भन्ने देश यस्तो हो जोसँग न दुश्मनी सही नसँग जो दोस्ती सही भन्ने जुन उखान छ। म मेरो देशका प्रधानमन्त्री र हाम्रो देशका चाहिँ मन्त्रीहरू, सांसदहरू जो जो हुनुहुन्छ, जो जो एमसीसीको पक्षमा हुनुहुन्छ, उहाँहरूलाई एकचोटि मिडल इस्ट हेरिदिन आग्रह गर्छु, उहाँहरूलाई चाहिँ अफ्रिका हेरिदिन आग्रह गर्छु। जसरी आज इरान, इराक, लिबिया, सिरियामा त्यहाँका मान्छेहरूलाई चाहिँ जसरी प्रहार गरेको छ, त्यो प्रहार चाहिँ राष्ट्रघाती छ। त्यस्तो किसिमको प्रहार भोलि देशका लागि हुनेछ। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौता देशका लागि फाइदाजनक छैन, होइन। यी कैयौँ कुराहरू चाहिँ जुन बुँदाहरू छन्, यी बुँदाले गर्दाखेरि यो एमसीसी राष्ट्रघाती छ। र आज ठाउँ ठाउँमा अस्ति गोङ्गमुमा चाहिँ तपाईँको चाहिने त्यहाँको स्थानीय बासिन्दाहरूले प्रदर्शन गर्नुभएको थियो। आज कलङ्कीमा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले प्रदर्शन गर्नुभएको छ। भोलि बिहान फेरि चाहिँ यहाँ आग्रह गरिएको छ 8 बजे हामी
11 बजे
एमसीसीको विरुद्धमा 8 बजे यहीँ प्रदर्शन चाहिँ गर्ने भनेर भन्नुभएको छ।
बुद्धमा अगाडि बसोबास।
भोलि दिउँसो 1 बजे फेरि माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्ने भनिएको छ। यहाँ चाहिँ मान्छेलाई गुमराहमा राखेर, भ्रममा राखेर चाहिँ यहाँ कोरोना लाग्छ, यो हुन्छ भनेर जसरी भनिएको छ, मैले सरकारलाई आग्रह गर्न चाहेँ, यदि जनताको आवाज सुनेन, नागरिकको आवाज सुनेन भने आज संसारको उन्नत लोकतान्त्रिक देशका राष्ट्रपति डोनाल्ड ट्रम्प बङ्करभित्र लुकेर बसेका छन्। भोलि त्यो दिन आउन सक्छ नेपालमा पनि। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई नेपालमा ल्याउनु हुन्न भन्नका लागि तपाईँ हामी सबै आम नागरिक, पत्रकार, बुद्धिजीवी, युवा जति छौँ सबैजनाले एक हुनुपर्छ र राष्ट्रघाती एमसीसीको विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ। कलङ्कीको यहाँ जो जो हुनुहुन्छ तपाईँहरू कृपया सुनिराख्नु भएको छ भने भोलि बिहान यही ठाउँमा 8 बजे एमसीसीको विरुद्धमा बृहत प्रदर्शन यहाँ चाहिँ राख्ने भनिएको छ। त्यसै गरी दिउँसो 1 बजे माइतीघर मण्डलामा पनि एउटा ठुलो प्रदर्शन एमसीसीका विरुद्धमा, यो राष्ट्रका लागि घातक छ। हामीलाई अमेरिकी सेना।